कालमा चाहिँ चुनाव पटक पटक पञ्चहरूले पनि चुनाव गरेका थिए, ज्ञानेश शाहीले पनि चुनाव गरेका थिए। त्यो चुनावमा किन सहभागी भएन त्यो बेलामा चाहिँ? त्यसकारण त्यो चुनाव चाहिँ त्यतिखेर त डेमोक्रेसीलाई कुण्ठित गर्ने मात्रै थियो। अहिले त डेमोक्रेसीलाई कुण्ठित गर्ने मात्रै होइन, राष्ट्रलाई सिद्ध्याउने, ध्वस्त बनाउने, सिक्किमीकरण गर्ने र भुटानीकरण गर्ने कुरा अन्तर्निहित छ। यस्तो मामलामा मुलुकलाई सिद्ध्याउने मामलामा को चाहिँ देशभक्त जान तयारी हुन्छ? यो चुनावमा मुलुकलाई सिद्ध्याउने मामलामा को चाहिँ डेमोक्रेटिक फोर्सहरू जान तयारी हुन्छ? त्यस कारणले गर्दाखेरि कुनै पनि डेमोक्रेटिक फोर्सहरू, कुनै पनि देशभक्तहरू यस्तो प्रकारको राष्ट्रघाती चुनावमा जान तयारी हुँदैन। मुलुकलाई सिद्ध्याउने विदेशीहरूलाई मतदाता सूचीमा फर्जरी मत तयार गरेर विदेशीहरूको मतको आधारमा, आप्रवासीहरूको मतको आधारमा नेपालको भाग्य र भविष्यलाई सिद्ध्याउँदैछ अब। त्यस कारणले गर्दाखेरि यो त राष्ट्रिय स्वाधीनताको मुद्दासँग जोडिएको मुद्दा हो, आन्तरिक डेमोक्रेसीको मुद्दासँग। संविधान संशोधनको डेमोक्रेटिक विधि अवलम्बन गरौँ, संविधान लेख्ने प्रकारको सुनिश्चित गर्ने विधि अवलम्बन गरौँ, हाम्रो लागि ओपन छ। धन्यवाद।
कम्तीमा तटस्थ सरकार आइसकेपछि, निष्पक्ष सरकार आइसकेपछि दलहरूका बीचमा बेमेल रहेका कुराहरूलाई कम गर्नका लागि भूमिका खेल्ला भनेको सडकका दल झन् टाढिँदैछन्, गठबन्धनमा रहेका दल चार दल भने त सरकार निर्माणकर्ता दल भए, यिनीहरूका बीचको अविश्वास पनि बढ्दो छ भनेपछि पहिलो मिसनमा यो सरकार फेल खायो। दोस्रो, यो सरकारबाट के अपेक्षा गरिएको थियो भनेर भन्दाखेरि कम्तीमा यो चाहिँ न्यायाधीशको नेतृत्वको सरकार, भूतपूर्व चाहिँ सक्षम प्रशासकहरूको सरकार, पूर्व सचिवहरूको सरकार भनेपछि सुशासनका मामिलामा यो सरकारले चाहिँ गति नै गर्ला है, किनकि सुशासनका मामिलामा राजनीतिक हस्तक्षेपका कारणले मुलुकको सुशासन बिग्रियो भनेर आरोप लगाउने गरेका थियो। अब त राजनीतिक हस्तक्षेपबाट मुक्त एउटा चाहिँ तटस्थ सरकार गठन भएका बेला सुशासन त राम्रो होला भन्ने ठानेका बेलामा सबभन्दा ज्यादा संवेदनशील निकाय अख्तियारमा लोकमानलाई पुर्याइदिएपछि सुशासन भन्ने चिज त समाप्तै भयो।
कतिपय मान्छेहरू चाहिँ यो ड्यास माओवादी र एकीकृत माओवादीका बीचमा किन चाहिँ यो लडाइँ भइरहेको छैन, या त भयानक ठुलो रक्तपात होस् भनेर चितवनबाट सुरु पनि भएको छ। विचार गर्नुहोला, ती सबै मुद्दा फिर्ता लिएर चाहिँ हामी फेरि चाहिँ ड्यास माओवादीलाई चाहिँ हामी सङ्कीर्ण नजरले हेर्छौँ भन्ने कुरा आरोप हामीलाई लाग्न सक्छ। एक दोस्रो कुरा यहाँ अझ म धेरै व्याख्या गरेर भन्थेँ शङ्करजीको अगाडि, उच्चस्तरीय राजनीतिक समितिको चाहिँ संयोजक कमरेड प्रचण्ड हुँदाखेरि नै निर्णय गरेको छ कि यदि उच्चस्तरीय राजनीति समिति विस्तार गर्नुपर्छ भने तयार हुनुपर्छ। हामी त्यस्तै गरी चाहिँ मन्त्रीमण्डलको विस्तार गर्नुपर्छ। एक दुईवटा मन्त्रीहरू राखिदिने बित्तिकै चाहिँ चुनाव हुन्छ भने किन एक दुईवटा मन्त्री राख्न कन्जुसी गर्ने? वैद्यजी होस् अनि त्यसै गरी चाहिँ यो उपेन्द्रजी होस्, अब आवश्यकता हैसियत छ उचित सबैले ठान्छन् भने शरदजी होस्, अशोकजीको उहाँले किन नाम लिन सक्नुभयो भने त अशोकजी होस्, राख्न सकिन्छ नि। दुई चारवटा दल बढेर चाहिँ उच्चस्तरीय राजनीति समिति भद्दा भएर चाहिँ चुनावलाई असर पार्ने हो र होइन नि। भनौँ न चाहिँ रकमी कुराले राजनीति चल्दैन। राजनीति त खुला र सिधा स्पष्ट हुनुपर्छ। हामीले पहिला जनयुद्ध गर्दाखेरि के भनेका थियौँ संसदको रोस्टमबाट भने तपाईँहरू पत्रकारहरूलाई, पुराना पत्रकारहरूलाई पनि थाहा होला, जनयुद्ध बिना यो देशमा अर्को कुनै विकल्प छैन भनेर भनेका थिए। ती के त्यसै गरी घोषणा गर्नुपर्छ? मूल्य मान्यता प्रक्रियाको लागि हो, त्यो मागको सम्बोधन गर्न सकिन्छ भने त्यो सिटका बारेमा सोच्न सकिन्छ होइन। सबै बसेर चाहिँ छलफल गरेपछि दुईटा कुरा भने दुईटा कुरादेखि बाहेक छलफल गर्न सकिन्छ। वार्तामा आउनुपर्छ, चुनावको विकल्प छैन भनेर पुरै दृढताका साथ आउनुपर्छ। चोर दुलोबाट सड्के हानेर अब चाहिँ राजनीति हुँदैन, किनभने नेपाली जनता धेरै चेतनशील भइसकेका छन्।
दलहरूको बीचमा अब सहमति नभएर यो अहिले अलिकति मूल्याङ्कन गर्ने मानिसहरूले चाहिँ विचित्र किसिमबाट मूल्याङ्कन गर्न थाले। 601 जना सभासदहरूले आफ्नो नेचुरल डेथ, प्राकृतिक अवसानलाई सहजता साथ ग्रहण गरेको यो चाहिँ एउटा भनौँ एउटा नौलो ऐतिहासिक रूपमा पनि यसलाई बुद्धिजीवीहरूले चित्रण गर्न थालिसके, सञ्चारकर्मी मित्रहरूले त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। तर समग्रमा देश चाहिँ एउटा हामी संविधान निर्माणको असफल प्रयोगशाला, प्रकृतिको यति सुन्दर वरदान देश भएर पनि हामी आफ्नो समस्या आफै समाधान गरेर अब यसलाई चिरेर अगाडि बढ्न नसकेको अवस्थालाई चाहिँ प्रमाणित गर्दैछौँ। जबकि नेपाली।